रेशम चौधरीको पक्राउको विषयले सदन तातेको छ।
छानबिनको माग गरेका छौँ। प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले भोलिको दिनमा यदि हामीले जवाब पाएनौँ भनेदेखि हामी सदन अवरोध गर्छौँ। सर्वोच्च अदालतले जुन वास्तविक न्यायिक रूपमा अगाडि सारेर हामीले माग्दा कराउँदा नारा लगाउँदा पनि सुन्ने पक्षमा थिएन।
लालवीर चौधरी मिडियामा आउनु भएको छ। उहाँले आज सरकारलाई अल्टिमेटम दिनुभएको छ, भोलिसम्म यसको जवाब सरकारले दिनुपर्छ।
22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ। 23 गतेमा केही आएन भनेदेखि हामी बाहिर हिँड्छौँ।
सरकारबाट बाहिरिनुहुन्छ। जनमत पार्टीका उपाध्यक्ष पनि मिडियामा आउनु भएको छ।
जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। यसरी पक्राउ गर्नु, एरेस्ट गर्नु, त्यो पनि एकदम भनौँ न फिल्मी स्टाइलमा, फिल्मी शैलीमा एरेस्ट गर्नु भनेको कतिसम्मको जायज हो। सरकारले जुनसुकै काम गर्यो भने हामी जिन्दाबाद जिन्दाबाद भरिराख्ने अवस्था छैन नि त। सरकारले गरेको गलत कदमप्रति हाम्रो जहिले पनि त्यसको विरोध रहन्छ।
रामहरि खतिवड़ाले पनि यस विषयमा प्रश्न उठाउनु भएको छ।
कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो। हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
योमा सरकार चुकेकै हो। त्यसो भए भन्नुपर्दा सरकार प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
मलाई लाग्दैन प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन।
गृहमन्त्रीको छ कि छैन? कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, रेशम चौधरीको पक्राउको विषय सडकदेखि सदनसम्म आइपुगेको छ। पार्टी एकता नै बिथोलिने गरी रेशम चौधरीलाई पक्राउ गरिएको विषयमा आज संसदमा चर्काचर्की पर्ने अवस्था आएको छ। आखिर रेशम चौधरीको पक्राउको विषय किन यति रहस्यमय बन्यो? पार्टी एकता हुँदै थियो। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र यसैगरी डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका बीचमा गत 17 गते प्रज्ञा भवनमा भव्य रूपमा एकताको कार्यक्रम राखिएको थियो। तर एकाएक सर्वोच्चका एकजना कर्मचारीको निर्देशनमा पत्रमा रेशम चौधरी दिनभर दिल्ली बजार कारागार बस्नु पर्यो र उक्त विषयलाई लिएर यति बेला जनमत पार्टीमा, नागरिक उन्मुक्ति पार्टीमा प्रश्न उठिरहेको छ। सरकारका गतिविधिलाई लिएर उहाँहरूले प्रश्न उठाउनु भएको छ र यही बीचमा रेशम चौधरीका बुवा जो सङ्घीय प्रतिनिधि सभा सदस्य हुनुहुन्छ लालवीर चौधरी मिडियामा आउनु भएको छ। उहाँले आज सरकारलाई अल्टिमेटम दिनुभएको छ, भोलिसम्म यसको जवाब सरकारले दिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँले जवाब माग गर्नुभएको छ, भोलिसम्म यसको चित्त बुझ्दो जवाब भएन भने हामी सरकार छोड्छौँ, सरकारबाट बाहिरिन्छौँ भनेर उहाँले अल्टिमेटम दिनुभएको छ। नागरिक उन्मुक्तिका पार्टीका तर्फबाट अहिले एकजना माननीय जो पर्यटन राज्यमन्त्री हुनुहुन्छ उहाँ अहिले सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ। अब नागरिक उन्मुक्ति पार्टीले के गर्ला त? जनमत पार्टीले के गर्ला त? जनमत पार्टीका उपाध्यक्ष पनि मिडियामा आउनु भएको छ। उहाँहरूले भन्नुभएको छ यो सरकारको सरासर षड्यन्त्र हो, यो रहस्य हो र उहाँहरूले यसमा जवाब खोज्नु भएको छ। यसमा नेपाली कङ्ग्रेसका मान्यज्यूहरू, यसैगरी नेकपा माओवादी केन्द्रका मान्यज्यूहरूले पनि आशंका व्यक्त गर्नुभएको छ, सरकार चुकेको छ भनेर उहाँहरूले पनि प्रश्न खडा गर्नुभएको छ। रामहरि खतिवडा जो अहिलेको प्रतिनिधि सभा सांसद हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, रामहरि खतिवड़ाले पनि यस विषयमा प्रश्न उठाउनु भएको छ। सरकार चुक्यो, सरकार रेशम चौधरी पक्राउ गर्नुपर्दा त्यो पक्राउको पत्रलाई स्पष्ट रूपमा नहेरिकन रेशम चौधरीलाई जसरी दिल्ली बजार कारागारमा लगियो, एक दिनभरि दिल्ली बजार कारागारमा बसाइयो, यसले एउटा न्यायिक प्रणाली मात्रै होइन सरकारको महत्त्वपूर्ण काममाथि नै प्रश्न चिन्ह खडा गरिदिएको र यसमा जिम्मेवार बन्नुपर्ने, यसमा उच्च स्तरीय छानबिन हुनुपर्छ भनेर उहाँले प्रश्न उठाउनु भएको छ। रेशम चौधरीको पक्राउको विषयले सदन तातेको छ र उहाँका बुवा लालवीर चौधरीले के भन्नुहुन्छ अबको क्रममा हामी देखाउनेछौँ। लालवीर चौधरीसँग जो सङ्घीय सांसद पनि हुनुहुन्छ उहाँसँग गरिएको यो कुराकानी हेर्नुहोस्। अब रेशम चौधरीको पक्राउको विषयलाई कसरी हेर्नु भएको छ? पक्राउ किन गरिएछ?
अब यो हाम्रो भनौँ न, अब सुदूरपश्चिमाञ्चलबाट खालि के अरे एउटा जिल्ला कैलाली जिल्लाबाट उत्पत्ति भएर निस्किएको नागरिक उन्मुक्ति पार्टी होइन र जनमत पार्टीको एकीकरणको सन्दर्भमा हामी 22 जिल्लासम्म जोड्नको लागि अगाडि बढ्न सुरु गरेका थियौँ। त्यसमा दुईटै पक्षबाट हामी सहमति भइसकेका हो र सबै दस्तावेज पनि तयार भइसकेको अवस्था थियो। लगतै हामी चाहिँ अब प्रज्ञा भवनमा गइसकेपछि अब केही कुराहरू अब कार्य सञ्चालन कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्दै थियौँ। एकाएक रेशमजी हाम्रो नागरिक उन्मुक्ति पार्टीको संरक्षक होइन, रेशमजी बाहिर निस्केपछि हामी बसिरहेको बेलामा बाहिरबाट एक्कासी हामीलाई थाहा भयो कि अब पक्राउ परेर दिल्ली बजार लगिसक्यो भन्ने कुरा भएपछि हामी पनि स्तब्ध भयौँ होइन। तत्पश्चात पनि हामी तुरुन्तै दिल्ली बजार कारागारमा गयौँ र सबै कुराहरू पायौँ। दिल्ली बजार कारागारमा जाने बित्तिकै पत्र हाम्रो हातमा आइसकेपछि त्यो पत्र चाहिँ नि फर्जी टाइपको पत्र थियो। त्यसो भएको हुनाले हामीलाई के लाग्यो भने अब एउटा महिमान सिंह विष्टजीको मात्रै आफ्नो एकल विवेकले त्यो प्रक्रिया अगाडि नबढाएको भन्ने अनुभूति गऱ्यौँ र यसको अब यही राजधानीमै भनौँ न मूल ठाउँमा छौँ होइन, मूल केन्द्रबिन्दुमा हुँदाहुँदै पनि अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो। र पछि हामी आफैले पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। त्यसको लाग्दा हामी
बढ्ने हो कि मान्यज्यू बढ्यो? ठ्याक्कै भन्नुपर्दा बढेको अवस्था हो।
बढेको अवस्था हो। अब हामी यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी हामी एकीकरण गर्छौँ केही दिनपछि र यसमा हामी दुखी छौँ र सर्वोच्च अदालतले जुन वास्तविक न्यायिक रूपमा अगाडि सारेर हामीले माग्दा कराउँदा नारा लगाउँदा पनि सुन्ने पक्षमा थिएन, तर अदालतकै न्यायाधीशहरूलाई यो फर्जी पत्र हो भन्ने अनुभूति भयो। साँच्चीकै न्यायालयले न्याय गर्यो भन्ने कुरा हामी अनुभूति गऱ्यौँ। न्यायालयलाई पनि धन्यवाद दियौँ।
यसमा एकजना महिमान सिंह विष्ट मात्रै संलग्न हुन् कि तपाईँहरूले आज अमरेश कुमार सिंहले मान्यज्यूले उठाउनु भएको छ, यहाँ प्रधानमन्त्री गृहमन्त्रीकै संलग्नता छ भनिरहँदा यसमा तपाईँहरूको भनाइ चाहिँ के हो?
राम्रो। हामी अब यस्तो हो, हामी हेर्नुहोस् राजनीति गर्ने हो होइन, देश र जनताको लागि वास्तविक यथार्थ हाम्रो संविधानले दिएको बुँदागत रूपमा हामी अगाडि बढ्ने हो। एक अर्कालाई टिक्का टिप्पणी ओट पड्काउने काम गर्नु हुँदैन, किनभने हामी जिम्मेवार क्षेत्रमा छौँ, हामी संविधान निर्माण पक्षमा छौँ, कानुन निर्माण पक्षमा छौँ। त्यस कारणले पनि हामीले तत्कालै उहाँहरूलाई हामी छानबिनको माग गरेका छौँ र अहिले पनि हामी मञ्चबाट बोलेका छौँ। अब प्रधानमन्त्रीजी र गृहमन्त्रीजीले भोलिको दिनमा यदि हामीले जवाब पाएनौँ भनेदेखि हामी सदन अवरोध गर्छौँ र सरकारमा रहेका छौँ, सरकारबाट पनि बाहिरिन्छौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। त्यस कारणले अब यसै सदनबाट हामीले न्याय माग्ने हो र यसै सदनबाट हामीले वास्तविकता यथार्थलाई कम्तीमा हाम्रो त मेरो त यो पर्सनालिटी भन्नुपर्दा के छ त भनाइ कम्तीमा पनि दोषीलाई मात्रै जेल नहालोस् होइन, दोषी को हो भन्ने हामीले चिन्न मात्रै पाऊँ, त्यति मात्रै हो हाम्रो चाहना। त्यसैले यो वास्तवमा
भनेको यो अल्टिमेटम भनेको सरकारबाट छोड्ने वा लुकामारीको जस्तै देख्यो कि यो डबल स्ट्यान्ड जस्तो तपाईँहरूको त्यसै दिन पनि तपाईँहरूले छोड्छौँ भनिरहँदा एकजना राज्यमन्त्री तपाईँहरूको हुनुहुन्छ, सरकार छोडिदिएको अवस्थामा सत्य तथ्य छानबिन हुन्थ्यो कि सरकारमै बस्ने, फेरि यसको विरोध गर्न त यो अलि सुहाएन कि मान्यज्यू?
होइन, अब विरोध गरेको होइन, विधि र प्रक्रिया होइन, अब संविधान त विधि र प्रक्रियागत अगाडि बढ्नको लागि पनि हामी यो 22 गते कुरेका हौँ होइन। 22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ। 23 गतेमा केही आएन भनेदेखि हामी बाहिरिन्छौँ, पक्कै पनि हामी चाहिँ डराउँदैनौँ।
सरकारबाट बाहिरिनुहुन्छ।
सरकारमा बसेर हामीले ओठ लाग्ने काम चाहिँ गर्दैनौँ होइन।
के आउने चाहिँ अपेक्षा के हो त तपाईँको?
हाम्रो निर्कोलमा वास्तविक अपेक्षा भनेको के हो त भन्दा हामी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकीकरण गर्न सफल हुन्छौँ र राज्यले यो यदि महिमान सिंह विष्टजीले फर्जी एउटा शाखा अधिकृतले फर्जी पत्रबाट हामीले जुन एउटा सशङ्कित घेरामा राखियो, यो राज्यकै खिलाफमा, कानुनकै खिलाफमा, कानुनी राज्य भएको देशमा यो खिलाफमा नै एउटा व्यक्तिले गरेको हो वा स्वयं अब प्रधानमन्त्री अथवा गृहमन्त्रीले गरेका हुन्। त्यसैले हामीले 23 गतेको दिनमा उहाँहरूले जवाब मागेको छौँ। यदि जवाब दिनु भएन भनेदेखि हामी बाहिरिन्छौँ, प्रतिपक्षमा बस्छौँ, त्यसपछि हाम्रो आफ्नो कुराहरू अगाडि बढाउँछौँ।
त्यही त, जवाब चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ के
अपेक्षा एउटै मात्रै अपेक्षा हाम्रो के हो त भन्दा यो सत्य तथ्य कानुन न्यायसङ्गत एउटा ऊ न्याय छानबिन समिति गठन गरोस्, होइन। यसले मैले अघि नै पनि भने कि कम्तीमा हाम्रो नीतिगत भन्दा पनि को हो त नेपालमा जहिले पनि सबैलाई यस्तै गुमराहमा, तपाईँ पत्रकारज्यूहरूलाई पनि गुमराहमा, तथ्य कुरा के हो त त्यो देखियोस् न, होइन। म किन नहुँ, मेरो छोरो रेशम चौधरी संरक्षक, मै दोषी हुने, मैले पनि कानुन सङ्गत र जनता समक्षमा सही कुरा चाहिँ नि ल्याउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
भनेको यो तर्सिने अवस्था किन आएछ? तपाईँहरू जस्तो जनमत भनेको मधेसमा एउटा निर्णायक छ, सुदूरपश्चिममा नागरिक उन्मुक्ति छ, दुईटा ठुला भनेको दुईटा पार्टी एक ठाउँमा आइसकेपछि अब ठुलो हुने अथवा निर्णायक हुने हो भन्ने यो डरमा पनि हो।
होइन होइन, हामीले पनि अब यो राजनीतिक भइसकेपछि, राजनीतिक भइसकेपछि हामीले पनि अनुगमन गऱ्यौँ, सबैतिर गयौँ, यी सबै कुराहरू जनमानसमा पनि ती कुराहरू आयो, होइन।
आशंका के गर्न सकिन्छ?
हाम्रो हिजोको दिनमा लडेको डाटाहरू पनि हामी समायोजन गऱ्यौँ, त्यो आधारमा पनि हामी संयुक्त रूपमा अब अगाडि बढ्छौँ। दुईटै पक्षले पनि र पब्लिकले पनि हामीलाई समर्थन दिएको हुनाले हामी अगाडि बढेका हौँ। हाम्रो निश्चित यो मान्य अथवा अध्यक्षज्यूहरूको मात्रै सहमति होइन, त्यसो भएको हुनाले हामी यो अगाडि बढ्छौँ।
भनेको एकता भएरै छोड्छ, एकता त अब नहुने भन्ने कुरा छ नि त।
बाहिरै छोड्छ
यो के हो, जनमतले टुङ्ग्याउनु सकेन, तपाईँहरूले टुङ्ग्याउनु भयो पदाधिकारी भन्ने विषय पनि आयो।
होइन होइन। तपाईँ मिडियाहरूले जहिले पनि एउटा
माथिल्लो माथिल्लो पोस्ट मात्रै भयो, त्यसपश्चात तलका पोस्टहरू बिस्तारै गर्दै जाउँ भन्दा तपाईँहरूले मान्नु भएन।
होइन, हामी चाहिँ मान्दैनौँ। त्यो किन मान्दैनौँ भन्नुहुन्छ भने यो राजनीतिक कुनै पनि बेला होइन, यो हाम्रो नेपालमा पहिला नम्बर त हाम्रो नेपालमा सही ढङ्गले राजनीतिक नगरेको अवस्था पत्रकारज्यूहरूलाई नै जगजाहेर छ, यहाँहरूले नै प्रकाशन गर्नुहुन्छ, होइन। त्यसको लागि हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले एकदमै फेरि हामी सोझो जात थारूहरू, जे जे टकटक बुढामा गयो गयो मान्ने, सिधा सिधा, हामी दायाँ बायाँ ओझेलमा लाग्ने, यो गर्ने त्यो गर्ने हुँदैन,
जे भन्यो त्यो मान्ने, सिधा सिधा भनेको जनमतसँग अझ ढुक्क हुनुहुन्न तपाईँहरू, सोझो उहाँहरू अलि बाङ्गो हो कि भन्ने हो।
हामी ढुक्क छौँ। अब यो विषयमा मलाई बोल्न नलगाउनुहोस्। हामी होइन, यता सुन्नुहोस्, हामी एकीकरण गर्न अगाडि बढिरहेको अवस्थामा हेर्नुहोस्, मेरो पनि चारवटा छोरा छ, होइन।
होइन होइन, यसो हेर्दा त त्यस्तै लाग्यो।
रेशम एउटा राजनीतिज्ञ छ, माइलो चाहिँ नि एउटा आफ्नो कर्मचारी छ, साइलो पनि एउटा कर्मचारी छ, कान्छो चाहिँ घर गृहस्थी गरिरहेछ, होइन। त्यसैले म बाउ चार छोराको बाउ भइसकेपछि मलाई पनि के याद हुन्छ त भन्दा कम्तीमा व्यवहारले चलाउने बेलामा सबैलाई आफ्नो क्षेत्र स्थान दिनुपर्छ भन्ने मान्यता भएको हुनाले अब त्यो किसिमबाट हामी अगाडि बढेका छौँ। अन्यथा अरू कुरो नहोस्, हामी जसरी पनि अगाडि बढ्छौँ।
मानवजी, हामीले नबुझेको नि, सरकारमा तपाईँहरू आफै हुनुहुन्छ दुईटै पार्टी, अनि प्रश्न चाहिँ कसलाई?
प्रश्न अब यही हो।
स्पष्ट प्रश्न पनि गरिरहनु भएको छैन उहाँहरूले।
प्रश्न म तपाईँलाई एउटा प्रमाण मैले अहिले पनि भने नि, मेरो चारवटा होइन
त्यही त प्रश्न आफैले आफैलाई गर्नुभएको हो कि के हो यो बुझिएन कि? सरकारमा पनि बस्नु भएको छ, सरकारमाथि नै प्रश्न गर्नुहुन्छ, प्रश्न को माथि हो?
प्रश्न त अब यो हुन्छ। हेर्नुहोस्, राजनीतिक यस्तो चिज हो, प्रश्न त हुन्छ त।
त्यो भने चाहिँ आफैले आफैमाथि प्रश्न हो।
मलाई पनि मैले भने नि, यदि मै पनि रणनीतिक या कूटनीतिक चाल गरेको छु भनेदेखि मलाई पनि उडङ्ग रूपमा सबैले चिनोस् क्या, त्यो ढङ्गले हामीले खोजिरहेको छ। सरकारमा हुनुपर्छ, सरकारमा आउनुपर्छ, होइन। त्यो हिसाबबाट अब राज्यले यदि हामीलाई त्यो यदि साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ। भोलिको दिनमा मात्रै हामीले म्यान्डेट राखेका छौँ। भोलि यदि भएन भनेदेखि पर्सिको दिनबाट हामी साइडमा हुन्छौँ।
होइन, रेशमजीलाई नै यस्तो किन हुन्छ? घरमा पनि समस्या, कहिले रञ्जिताजीसँग समस्या, तपाईँहरूले मिलाउनु पर्ने अवस्था, अहिले फेरि यो खालको एउटा फर्जी पत्र पक्राउ गर्ने, एकातिर राष्ट्रपतिज्यूको हस्ताक्षरमा उहाँलाई माफी मिनाहा गर्ने, रेशमजीमाथि नै यो सबै गतिविधि किन भइरहेछ माननीयज्यू?
एकदमै राम्रो कुरा गर्नुभएको छ, यो तपाईँहरूलाई सबै ज्ञान छ, होइन। मलाई बोल्न नलगाउनुहोस्, मेरो बुहारी मेरो छोरो, होइन, मेरो
आज तपाईँकै मुखबाट सुन्छौँ।
तपाईँ बुवा पनि हो नि त सँगसँगै।
छोरो मेरो बुहारी, होइन। म आफै मैले पनि भन्ने गर्छु, यी तपाईँलाई जुन लागेको छ त्यो पनि मलाई पनि लाग्छ, तर कहिलेकाहीँ धेरै कुराहरू होइन आफ्नो गोप्यता कुराहरू बोल्नु हुँदैन। त्यस कारणले पनि मलाई त्यो पारिवारिक सम्बन्ध भएको हुनाले मलाई बोल्न नलगाउनुहोस्।
पारिवारिक? यो तपाईँहरूले राजनीति चाहिँ कसको लागि गर्नुहुन्छ मान्यज्यू, त्यो पनि भन्दैन।
राजनीतिक त हामी वास्तवमा हामीलाई भन्नुहुन्छ भनेदेखि वास्तविक राजनीतिक हो भनेदेखि जनताको लागि नै गरेका छौँ। मैले मेरो जीवन
समानुपातिकबाट छोराले बाउलाई सांसद बनाएछन्, खोइ जनताको लागि कसको लागि?
होइन समानुपातिक होइन, एउटा नेपालमा इतिहास तपाईँहरूले कायम गर्नुहोला। हामीहरू एउटै होइन
तपाईँ समानुपातिकबाटै हो नि होइन? यहाँ
उहाँ प्रत्यक्ष हुनुहुन्छ।
प्रत्यक्ष हो,
प्रत्यक्ष हो।
प्रत्यक्ष आफ्नो जिल्लाबाट पनि होइन, बर्दिया जिल्लाबाट
बाँकेबाट बर्दियाबाट
बर्दियाबाट।
होइन, मेरो त कैलाली हो नि त। त्यसो भएको हुनाले जनताले हामीलाई विश्वास गर्नुभएको छ। जनताको चाहिँ नि हामी के अरे विश्वासलाई कुठाराघात गर्दैनौँ। त्यस कारणले पनि अब यो हामी एउटा इतिहासमा पनि छौँ। किन भन्दा कम्तीमा पनि हाम्रो सुपमा हामीले अगाडि बढ्छौँ होइन। जस मानेमा यहाँलाई थाहा छ 27 दिनभित्रमा हामी निर्वाचन जितिसकेपछि एउटै थालमा एउटै भान्सामा खाने तीनवटा मान्ने एउटै परिवारले प्रत्यक्ष पब्लिकबाट निर्वाचन भएर हामी चाहिँ अगाडि आएको हुनाले हामी चाहिँ ब्याक हुँदैनौँ। राजनीतिक हिसाबबाट हाम्रो सम्पत्ति जले तापनि हामीलाई कुनै आपत्ति छैन होइन। जनताको माया ममता र वास्तविक जुन सद्भाव छ त्यो हामीले कहिले पनि कुठाराघात गर्दैनौँ र देशलाई पनि बनाउनुपर्छ। हामीले आज मात्रै होइन, म यो काठमाडौँमा 38 सालबाट प्रवेश गरेको थिएँ। म ठुलो किसान थिएँ, मलाई त्यत्तिको ज्ञान भइदिए त म उति बेला नै यहाँ चाहिँ 15, 20, 50 रोप्ने जग्गा खरिद्न सक्ने मसँग हैसियत थियो, तर पनि खरिदिएन। हामी चाहिँ किसान हौँ, हामीले किसानलाई नै उर्वरा शक्तिबाट अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो जीवनमा सामाजिक सोसियल सेक्टरमा मात्रै काम गरेको छु होइन।
अनि ठिक छ मानवजी, अब यो बताइदिनुहोस्, प्रचण्डजी र ओली भत्किने र नयाँ गठबन्धन हुने हल्ला पनि अहिले व्यापक मिडियादेखि सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले पनि अहिले सरकारमाथि आफै सरकारमा आफै प्रश्न पनि गरिरहनु भएको छ। अब गठबन्धन बदलिने अवस्था आयो भने तपाईँको भूमिका के हुन्छ?
एउटा कुरा के भन्नुहोस् त भन्दा हामी सानो सानोमा हुन्थ्यौँ होइन, तिनजनाले खेल खेल्ने बेलामा एउटा मुसल टाँके हुन्थ्यो क्या, अनि दुईजनाले गेम खेल्ने। तपाईँले गेम हान्ने बेलामा पनि म त्यहीँ स्थिर रहन्थेँ अनि अर्को भाइले हान्ने बेला पनि म त्यहीँ स्थिर रहन्थेँ। हामी नागरिक उन्मुक्ति पार्टी त्यस्तो हो, न हामीलाई काङ्ग्रेसले चेकआउट गर्न सक्छ, न एमाले सक्छ, न माओवादीले सक्छ। हामीले चाहेपछि हाम्रो क्षेत्रमा हामी कम्पिटिसन गर्न अब विगतको दिनमा हामी थाहा पाएनौँ, अब राजनीतिक थाहा पाइसकेको हुनाले कसलाई कसलाई के खेल खेल्नुपर्ने हामीलाई सबै जानकारी भइसकेको हुनाले उहाँबाट हामी पछाडि कहिले पनि हुँदैनौँ र हामीलाई पछाडेर उहाँहरूले अगाडि जान सक्ने हाम्रो क्षेत्रमा हैसियत छैन।
त्यो स्पष्ट हो।
स्पष्ट
तपाईँहरूले दरो काट्नु
भनेको राजनीति अब बुझियो, अब क्लियर बुझियो।
बुझ्यो, एकदम बुझ्यो, बुझेर हामी यसरी अगाडि बढेका छौँ।
अब यो सरकारमा जाने आउने त्यो त्यस्तो केही हुँदैन नयाँ गठबन्धन हुँदा।
हुन्छ, सरकारमा त किन नहुने होइन, सरकारमा त जानु हुन्छ नि होइन।
भनेको अघि स्थिर भन्नुभयो त्यही राज्यमन्त्री खाएर बस्ने हो भनेको त्यो हो।
होइन होइन, अब राज्यमन्त्रीमा हामी बस्दैनौँ, हामी राज्यमन्त्रीमा बस्दैनौँ।
होइन, पर्यटन राज्यमन्त्री भएर तपाईँहरूले साह्रै चित्त बुझाएर बस्नु भएको जस्तो देखिन्छ।
यो के हो खास राज?
एकदमै त्यो परिस्थिति के आउँछ त भन्दा कहिलेकाहीँ होइन चारवटा बच्चालाई, पाँचवटा, 20वटा बच्चालाई बाँड्दा बाँड्दै एउटालाई तौफिक पुगेन भनेदेखि अर्कालाई अर्को एउटा के अरे गोलमोटोलको एउटा मिठाई बाँड्नुपर्छ नि, त्यही किसिमबाट पनि हामीलाई परिस्थिति आयो, त्यो सिर्जना भयो, हामीले गयौँ। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो राज्यमन्त्रीलाई पनि हामी मन्त्री बनाउँछु भन्ने अवधारणा लिएर अगाडि बढेका छौँ।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
Thank you. ल।
यो सुनिसके पछाडि अब जनमत पार्टीका उपाध्यक्ष अब्दुल खाँ के भन्नुहुन्छ, हामी उहाँको प्रतिक्रिया पनि यहाँहरूलाई सुनाउनेछौँ। उहाँले भन्नुभएको छ यो सरकारमा रहे तापनि हामी सरकार सही ढङ्गले अगाडि बढेको छैन, यो सरकार ढल्ने अवस्थामा आएको छ। यो सरकारले रेशम चौधरीमाथि जसरी ज्यादती गरेको छ यसको प्रश्नको जवाब जनमत पार्टीले पनि माग्दैछ, जनमत पार्टी पनि माग्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अबको क्रममा हामी जनमत पार्टीका उपाध्यक्ष अब्दुल खाँसँगको यो कुराकानीलाई यहाँहरूमाझ देखाउनेछौँ।
मानवजी, रेशमलाल चौधरीको पक्राउको विषयले लिएर अहिले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरण कार्यक्रम पनि अहिले स्थगन भएको छ, पोस्टपोन भएको छ र त्यसलाई लिएर यहाँले आज सदनमा पनि कुरा उठाउनु भयो सभामुख समक्ष, सदन समक्ष।
हजुर,
अब के हुन्छ?
एकता चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बिचको एकता चाहिँ हुन्छ, यो निश्चित हुन्छ। यसमा चाहिँ हामी सबैजना ढुक्क रहँदा हुन्छ। तथापि केही दिनको लागि समय सारिएको मात्र हो। समय सारिनुको कारण के हो भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, त्यसको कारण के हो भने यस्तो ठुलो घटना भइसक्यो जुन एउटा नेपालको इतिहासमा नभएको यस्तो घटना, अझ त कसै कसैले संसारकै यो दुर्लभ घटना हो भने भनिराख्नु भएको छ। सर्वोच्च अदालत जहाँबाट जनताले न्याय पाउँछ, समाजले न्याय पाउँछ, व्यक्तिले न्याय पाउँछ भन्ने सोचिराखेको हुन्छ, त्यहाँबाट यस्तो प्रकारको घटना दुर्घटना हुनु र त्यही पत्रकै आधारमा चाहिँ त्यसको भेरिफिकेसन नगरिकन हैन त्यो एउटा अनधिकृत पत्र अथवा फेक पत्रबाट एरेस्ट गर्नु र कसैलाई थुनामा राखिदिनु, जेलभित्रै राखिदिनु, कटघरामा राखिदिनु, यो भनेको सानोतिनो घटना होइन। यसको पछाडिको तथ्य सत्य के रहेछ यसको छानबिन हुनु पर्यो र यसको जवाब चाहिँ सरकारले सदनलाई दिनु पर्यो, जनतालाई दिनु पर्यो, तपाईहरू मार्फत यो हाम्रो देशका जनतासम्म पुर्याउनु पर्ने भन्ने हामीले कुरा उठायो। यो भइसके पछाडि हामीले यो एकता प्रक्रिया अगाडि बढाउँछौँ। अहिले दुवै पार्टीको बैठकहरू भइरहेको छ। म त कार्यदलकै संयोजकको हिसाबले पनि माननीय रेशमलाल चौधरीज्यूसहित उहाँको कार्यदलसँग पनि पटक पटक भेटिरहेको छु र यो दुईटा बीचको छलफल चलिरहेछ। दुईटै पार्टीले समीक्षा गरिरहेछन्। यो एकीकृत समीक्षा रिपोर्ट आइसके पछाडि हामी यसको तिथिमिति तय गर्छौँ, तर एकता निश्चित रूपमा हुन्छ।
तर तपाईँहरूको पनि सरकारमा पनि बस्ने अनि त्यसपछि सरकारको पनि आलोचना गर्ने त्यो खालको डबल स्ट्यान्डर्ड पनि तपाईँहरूको बेला बेलामा देखिन्छ।
होइन, हामी कहिले पनि सरकारको अब पूर्ण रूपमा दास भयो भनेर कहिले पनि भनेका छैनौँ। सरकारमा छौँ, सरकार स्थायित्व होस्, जनताको मुद्दा कुराहरू अगाडि आओस्, सरकारले समस्या समाधान गरोस् भन्ने हाम्रो चाहना हो भनेर हिसाबले हामी सरकारमा छौँ। तथापि सरकारले जुनसुकै काम गर्यो भने हामी जिन्दाबाद जिन्दाबाद भरिराख्ने अवस्था छैन नि त। सरकारले गरेको गलत कदमप्रति हाम्रो जहिले पनि त्यसको विरोध रहन्छ हैन। मन्त्री हुँदाखेरि उतिखेर पनि हाम्रो पार्टी अध्यक्षले त्यतिखेर पनि सरकारले गरेको गलत कामको विरोध गर्नुहुन्थ्यो। अहिले हामी पनि सदनमा, सडकमा जहाँ पनि विरोध गर्नुपर्ने ठाउँमा विरोध गर्नुपर्छ। विरोध गर्नुको मतलब होइन माने यो त्यो प्रधानमन्त्रीजीको मात्र पर्फर्मेन्सले देश अगाडि जान्छ, देशमा सबै विकास हुन्छ, समृद्धि आउँछ, म त्यही भन्दैछु।
ओलीजीको पर्फर्मेन्सलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? होइन, त्यही त, कसरी हेर्नु भएको छ अलिक प्रश्न भनिदिनु न। तपाईँहरूको दोहोरो भूमिका जस्तो देखिन्छ क्या बेला बेलामा।
होइन, दोहोरो भूमिका यसमा एकदम छैन, स्पष्ट भूमिका छ। प्रधानमन्त्रीले मात्र देश बनाउन आँट गर्यो भने बनाउन सक्छ भने हामी परिकल्पना नगरौँ, किनभने जबसम्म मन्त्रीहरू सफल हुँदैन तबसम्म प्रधानमन्त्री सफल हुँदैन। प्रधानमन्त्री सफल हुनु भनेको देश सफल हुनु हो। त्यसकारण मन्त्रीहरूको कामकाजप्रति, उहाँहरूको शैलीप्रति, उहाँहरूले गरेका अहिलेसम्म कामहरूप्रति समीक्षा हुनु अति अति आवश्यक छ। प्रधानमन्त्रीलाई मात्र दोष लगाउनु ठिक होइन। तथापि जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ र अहिलेको जुन अङ्कगणितको हिसाबले यो शक्तिशाली सरकार भनिन्छ, तथापि जनताको विषयमा र जनतालाई दिने जवाबदेहिताको विषयमा चाहिँ यो शक्तिशाली सरकार होइन। मैले अघि नै सदनमा यो कुरा पनि बोलिसकेँ होइन। त्यसकारण
गठबन्धन परिवर्तनको कुरा आयो, माननीयज्यू के भन्नुहुन्छ?
होइन,
हिजो प्रचण्डजी र ओलीजीको
गठबन्धनको
भेटवार्ता भयो। अब प्रचण्ड ओली
भेटवार्ता र उहाँले आफ्नो कुर्सी छाडेर छेउको कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, गठबन्धन फेरिन लागेको
भनेको देउबालाई धोका दिने अवस्था यहाँ देखियो हो, स्पष्ट हो।
होइन, यो त तपाईँहरू साह्रै ठुलो प्रश्न गर्नुभयो होइन। यो ठुलो पार्टीका प्रमुख नेताहरूलाई गर्ने प्रश्न हो। अब मैले यसमा के भन्छु भने हामीहरूबाट गठबन्धनमा त्यस्तो खासै कुनै असर पर्दैन, त्यसकारण मैले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लागिरहेको छैन। तथापि अब गठबन्धन परिवर्तन भइदिन्छ अहिले तुरन्तै भन्ने छैन होइन। नेताहरूबीच भेटघाट हुन्छ, विभिन्न विषयहरू हुन्छन्, छलफल गर्नुपर्ने हुन्छ हैन। संविधान संशोधन गर्नुपर्ने कुराहरू पनि नीति योजनामा आइसकेको छ। अब यसमा सबैको समर्थन सहयोग लिनु सरकारको लागि अपरिहार्य हो। हुनसक्छ ती विषयमा होला सायद यो छलफल भएको हैन, विपक्षी दलको प्रमुख नेतासँग हाम्रो सम्माननीय प्रधानमन्त्री।
अनि ओलीजीले प्रचण्डजीलाई अलिकति बढी स्पेस दिए जस्तो, माधव कुमार नेपालजीसँग पनि अलिकति नजिक नजिक भए जस्तो त पछिल्लो समयमा देखिँदैछ नि त माननीयज्यू।
अनि त्यो त स्वाभाविक हुन्छ हैन। उहाँहरूको वास्तवमा अहिलेको गठबन्धन अस्वाभाविक गठबन्धन, अप्राकृतिक गठबन्धन हो, यो सबैजनाले बुझेकै कुरा हो, सबैजनाले भनिरहेको पनि कुरा हो। तर अब माधवजी र कम्युनिस्ट धारका नेताहरू बीचमा सहकार्य हुनु, कुराहरू हुनु, छलफल हुनु त्यो स्वाभाविक कुरा हो। त्यो उहाँहरूको सिद्धान्त, योजना, रणनीति सबै कुराले मेल खान्छ, त्यसकारण त्यसलाई अस्वाभाविक भन्नै मिल्दैन।
भनेको रेशम चौधरीको पक्राउको विषयमा आज डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा यो भएको भनेर दाबी गरिरहँदा सत्यता छ हो? प्रधानमन्त्री गृहमन्त्रीको
र त्यसमा प्लस गरेँ जस्तो सीके राउतले पनि यहाँ ठुलो षड्यन्त्र छ, एउटा अधिकृतले यस्तो आँट गर्न सक्दैन भन्नुभएको थियो त्यसै दिन।
होइन होइन होइन। अब यसमा के छ भने एउटा शाखा अधिकृतले वास्तवमा हामी तपाईँ सबै सोचौँ न, एउटा शाखा अधिकृतले यतिसम्मको दुस्साहस, त्यो पनि सर्वोच्च अदालतभित्रको कुरा चाहिँ यति ल्याउन सक्ने हिम्मत हुँदैन। तथापि यो भयो, यो पछाडि कुनै न कुनै षड्यन्त्र हो, त्यो पक्कै हो। त्यो यो बच्चा बच्चा देशको बच्चा बच्चाले बुझिसक्यो कि मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिमहरू बीचको एकता हुनु हुँदैन भन्ने कुराहरू यहाँबाट देखियो। तथापि अब यसमा गृहमन्त्री प्रधानमन्त्रीकै संलग्नता हो भनेर म भन्न चाहिँ सक्दैन। यसको निम्ति नै हामी यहाँ जवाब मागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय गृहमन्त्रीज्यूले सदनमा जवाब दिनुपर्छ, सम्पूर्ण जनतालाई भन्नुपर्छ यसमा हाम्रो संलग्नता छ या छैन, या यो घटना पछाडिको दोषी को हो, कसरी भयो, किन भयो, यसको जवाब दिनुपर्छ भन्ने हामी माग गरेका छौँ।
भनेको पक्राउमा सरकार चुकेको हो
एकदम चुकेको, एकदम लापरवाही हो यो त। हाम्रो प्रहरी प्रशासनको पुरै लापरवाही हो। त्यस्तो पत्रलाई भेरिफिकेसन गरेर यति ठुलो नेतालाई, त्यो पनि एकता हुने दिनमा एक दिन अगाडि, दुई दिन अगाडि कार्यक्रम स्थलबाट होइन, दुई दिन अगाडि दुई दिन पछाडि पनि हुन सक्थ्यो, तर त्यही दिन एक घन्टाभित्रै हुन लागेको त्यस्तो कार्यक्रमबाट यसरी पक्राउ गर्नु, एरेस्ट गर्नु, त्यो पनि एकदम भनौँ न फिल्मी स्टाइलमा, फिल्मी शैलीमा एरेस्ट गर्नु भनेको कतिसम्मको जायज हो, यो कुरा सबैले बुझेछन्।
कार्यक्रम स्थलबाट, एकता सभाबाट
यसमा षड्यन्त्र त वास्तविक नै षड्यन्त्र छ।
भनेको नागरिक उन्मुक्ति पार्टीले आज अल्टिमेटम दिएको छ, भोलिसम्म जवाफ नदिए सरकार छोड्छौँ। तपाईँहरूको स्पष्ट धारणा के छ? जनमत पनि सरकार छोड्नेमा हो, उहाँहरू सँगसँगै जान्छ कि के हुन्छ?
होइन, अहिले जनमतले यस विषयमा कुनै छलफल गरेको छैन, डिसिजन गरेको छैन। त्यत्तिकै सरकार छोड्नु, सरकारबाट बाहिरिनु यो गलत कुरा हो। कुनै ठोस कारण आउनु पर्यो।
भनेको सरकारमा बसिरहने, विरोध पनि गरिरहने।
होइन, विरोध गर्नु स्वाभाविक हो, सरकारले त्यसको जिम्मा लिनुपर्छ, विरोध गर्नुपर्छ।
होइन, नागरिक उन्मुक्ति भइसके पछाडि तपाईँहरू त एउटा पार्टी।
यो भनेको देशको मुद्दा हो, यो संसारले नै यो कुरालाई अब हेरिरहेको छ होइन। एउटा सर्वोच्च अदालतले यस्तो सम्मको हरकत गर्नु कतिको जायज कतिको नाजायज भन्ने संसारले हेरेको कुरा हो, त्यसमा विरोध गर्नु स्वाभाविक हो। तथापि सरकार छोड्नै पर्ने विषय अब यो कुनै ठोस प्रमाण तथ्य नभइकन त्यतिकै सरकार छोड्नु मलाई लाग्छ जनमत पार्टीले अहिलेसम्म यसको विषयमा छलफल गरेको छैन र गर्न पनि सक्दैन।
यसै गरी यो बीचमा पशुपति शमशेर जबाराले पनि मुख खोलेका छन्। अब यो सरकार अब विकल्पमा जानुपर्छ, यो सरकारको विकल्प खोज्नुपर्छ। सरकारबाट अहिलेका दलहरूले, अहिलेका नेपाली कङ्ग्रेस र एमाले कुनै पनि उपलब्धि दिन सकेन नेपाली जनतालाई। अब यसको विकल्पका रूपमा राप्रपा खडा हुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अबको क्रममा पशुपति शमशेर जबारा राप्रपाका मान्य सांसदले के भन्नुभयो त, यो कुरा हामी तपाईँलाई देखाउनेछौँ।
राजावादीहरूले के धारणा राखिरहेको छ? सरकार ढल्ने नै देख्नुभन्छ कि तपाईँहरू त अब न्युट्रल हुनुहुन्छ, सरकार ढले पनि नढले पनि राजावादीलाई त खासै फरक पर्दैन होला, तपाईँहरू सरकारमा जानेहरू?
होइन, अब यो कुरा भन्दा पनि मुख्य कुरा मुलुकको विकास कसरी हुन्छ, मुलुकमा इमान्दारी र दक्षताबाट सरकार चल्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छ। अहिलेको ढङ्गबाट मुलुक चल्न सक्दैन, यसको विकल्प चाहिएको छ। त्यो विकल्प दिनलाई र त्यो विकल्प अगाडि बढाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ।
भनेको मान्यज्यू, कसले दिन्छ त्यो विकल्प? दिने अवस्था अब दिने त उहाँहरू नै हो नि त। अहिलेको अब एउटा गठबन्धन टुट्दा
हाम्रो त संसदीय व्यवस्था हो, संसदबाटै आउँछ।
अब होइन, सुन्नुहोस् न, अब बहुमत प्रचण्ड छ, त्यसमा चाहिँ म होइन भन्न सक्दिनँ, तर मुलुक राम्ररी चल्न सकेका छैन, मुलुकले खोजेको दक्षता प्राप्त गरेको छैन, मुलुकले खोजेको इमान्दारी पनि प्राप्त भएको छैन।
राप्रपाले दिने
त्यसैले मुलुकलाई सही ढङ्गबाट चलाउने एउटा परिस्थिति निर्माण हुनुपर्छ, मुलुक अगाडि बढ्नु पर्दछ। नेपाली जनतामा अहिले भयभरको युवकहरू बाहिर गइरहेका छन्।
नैराश्यता।
अब यहाँनिर मौका छैन, यहाँनिर रोजगारी छैन। त्यसैले मुलुक सही ढङ्गबाट चलाउने, मुलुकलाई दक्ष र इमान्दारिता साथ अगाडि बढाउने एउटा प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्नमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सदैव तत्पर रहन्छ।
तपाईँहरूले त एकता पनि गर्नुभयो, अब सबै राजावादीहरू एक ठाउँमा आएर चाहिँ सडक तताउनुपर्छ भन्ने मनसायमा तपाईँहरूको एकता भयो। के होला त, राजावादीहरूले साँच्चै व्यवस्था ढाल्न सक्छ त?
होइन, हेर्नुहोस्, बहुदलीय प्रजातन्त्र यो मुलुकको विकल्प छैन। बहुदलीय प्रजातन्त्रभित्र त्यहाँनिर अगर हामीले चाहिँ त्यो सिरपेच लाउने बेलायतको जस्तो कुनै किसिमको सिम्बोलिक मोनर्की राख्न पायौँ भने त्यसले सुधार हुन्छ भन्ने हाम्रो सोच छ।
जस्तो यो तीन कुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर राप्रपाका नेता कार्यकर्ता सबै छुट्याउने लाइनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ भन्ने राजनीतिक बजारमा गाई हल्ला छ के त्यस्तो हो।
होइन, हाम्रो भनाइ के छ भने त्यहाँनिर अब हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र अझै हुनुहुन्छ, धेरै हाम्रो साथीहरू बाँकी छन्, उहाँहरूलाई पनि अब धवल शमशेर राई जस्तो रिहाई गरियोस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। मुलुकमा न्याय हुनुपर्छ, न्याय अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच।
फेरि तपाईँको समितिले चाहिँ आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ, आज मात्र बैठक बसेको छ।
जस्तो हिजो मात्र राष्ट्रिय
अब फेरि नवराज सुवेदीजीकै अध्यक्षतामा यो आन्दोलन अगाडि बढाउने भन्ने कुरा आएको छ। तपाईँहरूले धान्नुहुन्छ त? यसो दुई चारजना
होइन, हेर्नुहोस्, त्यो पार्टीको कुरा होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्छौँ।
समर्थन त जनाउनुहुन्छ नि तपाईँले आन्दोलनलाई, समितिलाई?
होइन, ठिकै छ। अब चाहिँ जो जसले यो हाम्रो जस्तो कुरा अगाडि लिएर बोक्छ त्यो कुरा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। तर मुख्य राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच के हो भने बहुदलीय प्रजातन्त्रभित्र मुलुकमा प्रगति हुनुपर्छ, जनताको उन्नति हुनुपर्दछ, त्यसको लागि दक्षता र इमान्दारी चाहिन्छ।
समितिको आन्दोलनमा राप्रपा उत्रिन्छ कि उत्रिँदैन?
कुन समिति?
अब फेरि नवराज सुवेदीजीकै
तेस्रो जनआन्दोलन
संयुक्त जनआन्दोलन
उहाँहरूको संयुक्त
होइन, अब त्यसमा
समिति जुन छ
जनआन्दोलन
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समितिमा छैन।
भनेको मान्यज्यू, जस्तो यहाँले भन्नुभयो एउटा विकल्प दिन जरुरी छ, अहिले नैराश्यता छ, विदेशमा युवाहरू जाने क्रम बढेको छ भनिरहँदा यसको विकल्प दिन तत्काल राप्रपालाई त सकिने अवस्था
नउत्रिने, समर्थन चाहिँ जनाउने।
किन तयार छैन भने त्यसलाई विकल्प दिन राष्ट्रिय प्रजातन्त्र पार्टी जरुरी तयार छ, त्यसलाई चाहिँ सामर्थ्य साथ कार्यान्वयन गर्न सक्छ भन्ने अठोट पनि।
छैन, तर को
तपाईँको शक्ति भएन, सङ्ख्या भएन तपाईँहरूसँग।
त्यसको मतलब तपाईँ त्यसो भए राप्रपा यदि परिआयो भने सरकारमा जान पनि तयार भएको हो?
अब सरकारमा जाँदै जाँदैन भनेर मान्छे संसदमा आउनु त आउँदैन नि, तर उपयुक्त समय हुनुपर्छ, उपयुक्त व्यवस्था हुनुपर्दछ, जनताप्रति इमान्दारी हुने, मुलुकको विकास गर्ने अठोट भएको किसिमको सरकार
यो समीकरण भत्कियो भने नयाँ समीकरणमा राप्रपा पनि हुन सक्छ होइन सरकारमा? त्यसो भए
होइन। त्यसो बारे पार्टीले केही निर्णय गरेका छैन। अब हामी चाहिँ परिस्थिति हेरौँ।
त्यो उपयुक्त समय हुन्छ कि हुँदैन भन्ने हो।
सबभन्दा अहिलेको जुन ढङ्गबाट सरकार चलाइएको छ त्यो चाहिँ भएन।
अनि जस्तो यो राष्ट्रिय सभामा पनि हिजो मात्रै एउटा विषय उठ्यो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय के तिनकुने घटनाको मुख्य योजनाकार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उसलाई पक्राउ गरेर
पूर्व राजालाई त ज्ञानेन्द्रलाई त पक्राउ गरौँ भनिरहेछन्।
त्यस्तो त्यो अब त्यस्तो त्यो त बिल्कुल गलत कुरा हो।
तत्कालै कारवाही गर्नुपर्छ भन्ने विषय उठिरहेछ।
मलाई लाग्दैन पूर्व राजाबाट त्यस्तो कुनै कुनै काम भएको छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद मान्य, हस्।
हस्,
म धन्यवाद दिन चाहन्छु। नेपालको पहिलो र प्रिय जनताको पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो। पहिलो पार्टीलाई नै सबैले विश्वास गर्छन्, जनताले विश्वास गरेकै पार्टीलाई अरूले पनि विश्वास गरेका हुन्। त्यसमा तपाईँले केही आश्चर्यचकित मान्नु पर्दैन। नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन। हामीले राणा शासन हटाउँदाखेरि भारतमा बसेर हाम्रा नेताहरू गर्नुपर्यो र भारतको स्वतन्त्र सङ्ग्राममा हाम्रा नेताहरू जेल जानुपर्ने अवस्था सिर्जना भयो। 62-63को मुभमेन्ट अगाडि पनि पञ्चायत फाल्ने बेला पनि 46 सालमा चन्द्रशेखरदेखि धेरै नेताहरू दिग्विजय सिंहदेखि सुब्रमण्य स्वामीसम्म नेपालमा आएर प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गर्नुभएको थियो 2046 सालमा। नेपाल र भारतको सम्बन्ध, भारतको लोकतान्त्रिक आन्दोलनमा पनि यहाँका नेताहरू जेल बस्नु भएको छ र नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि भारतले सहयोग गरेको छ। हामी दुईटा मित्र राष्ट्रहरूलाई टाढाको रूपमा लिएर जान चाहँदैनौँ। हाम्रो सार्वभौमिक स्व अखण्डता, सार्वभौमिकतालाई, अक्षुण्णतालाई कायम राख्दै मित्र राष्ट्रको सम्बन्धलाई अझ प्रगाढ रूपमा लिएर जान चाहन्छौँ, जुन मित्र राष्ट्र मात्र होइन जनस्तरको सम्बन्ध पनि हो। त्यही कारणले हो तपाईँहरू एउटा देशको नेता आएर यहाँ भेटघाट गर्दैमा राजनीति परिवर्तन र अरू मुद्दालाई मात्रै सधैँ त्यसलाई गाँसेर हेर्नु होइन।
होइन, किन भन्दा नजिर छ नि त मान्यज्यू।
सुन्नुहोस्,
राजदूतले तीनवटा दलका नेतालाई सन्न एकचोटि फन्न घुमेर भेट्यो भने यहाँ चाहिँ सत्ता समीकरण फेरबदल।
होइन, कसले के के न्युज बनाउने कुरा कसले कसरी बनाउँछ, तर हाम्रो मित्रता हेर्नुहोस्, ओपन बोर्डर छ। हाम्रो मित्रता धेरै सयौँ वर्ष पुरानो छ। हामी अझ यसलाई प्रगाढ रूपमा लिएर जान चाहन्छौँ मित्रतालाई। हाम्रो बेटी रोटीको सम्बन्ध छ भन्ने चर्चा आएकै छ। यो बेलामा एउटा मित्र राष्ट्र देशको कुनै पार्टीको प्रमुख आएर अर्को मित्र राष्ट्रका सबै नेताहरूसँग भेट्नुलाई तपाईँले राजनीति परिवर्तनको मुद्दासँग नगाँचिदिनु होला, मित्रताको मुद्दासँग गाँच्न अनुरोध गर्न चाहन्छु।
पहलगाममा भएको चाहिँ आतङ्कवादी हमलामा चाहिँ नेपालले चाहिँ भारतको पक्ष लियोस् भनेर चाहिँ उहाँले त्यो सन्देश दिन खोजेको नेपाली कङ्ग्रेस सहितका अन्य दलका समेत नेताहरूलाई भनेर बुझिएको छ। के भारतले चाहिँ त्यो घटनामा, त्यो आतङ्कवादी हमलामा नेपालले चाहिँ आफ्नो पक्ष लिदियो हुन्थ्यो भन्ने माग गरेको हो?
त्यो अटोमेटिकली त हो पनि, कहीँ पनि आतङ्कवादी गतिविधिको विरुद्धमा नेपाल छ। चाहे हिजो ट्विन्स टावरमा भएको अमेरिकामा 2009 को घटना होस्, चाहे अहिले भारतमा भएको घटना होस्, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ। र यो अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो। यो बारेमा हामीले वास्तवमा त्यस्तो कुरामा साथ पनि दिनुपर्दछ। त्यस्ता कुराहरूमा एउटा नेपाली पनि मृत्युवरण गरेको छ। जात सोधेर, धर्म सोधेर, आस्था सोधेर, मुलुक सोधेर गरिनु आतङ्कवादी हत्याको हामीले विरोध गर्नै पर्छ र गरेका पनि छौँ। हामीले संसदबाट पनि गऱ्यौँ। देशको प्रधानमन्त्रीले उहाँको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, परराष्ट्र मन्त्रीले कुरा गर्नुभयो र सबै पोलिटिकल पार्टीले पनि विरोध गरेका छन्। यो विरोध गर्नु पनि पर्दछ र यस्ता घटना यहाँभित्र पनि काहीँ हुन सक्छ भने त्यसलाई संयमतापूर्वक सरकारले ध्यान दिएर बस्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
यो हमला चाहिँ पाकिस्तानी समूहले गरेको, पाकिस्तानको गुप्तचर विभागको सहयोगमा गरेको मात्रै मेरो प्रश्न पुरा गरेको भन्ने चाहिँ आरोप छ।
म व्यक्ति
नेपालले अथवा भनौँ नेपालका राजनीतिक दलहरूले सहयोग गरेको पक्षमा उभिएको चाहिँ आतङ्कवादी हमलाको विरुद्धमा उभिएको हो कि भारतको पक्षमा उभिएको हो कि पाकिस्तानलाई जसलाई आरोप छ त्यसको विरुद्धमा उभिएको हो?
म कुनै पनि देशको म तपाईँलाई भनेको हामी कुनै देशको विरुद्धमा र सपोर्टमा होइन, आतङ्ककारी गतिविधिको विरुद्धमा हो।
किनभने हाम्रो त पञ्चशीलमा आधारित। अब नीति तथा कार्यक्रममा हजुरको धारणा के हो? कङ्ग्रेस सत्तारूढ दल प्रमुख घटक
नीति तथा कार्यक्रममा अस्ति पनि बोलियो, केही राम्रा सकारात्मक कुराहरू आएका छन्, हामी त्यसलाई समर्थन गर्न चाहन्छौँ। हामीले नसक्ने कुराहरू बोल्ने मात्रै काम नगरौँ भनेर अहिले नीति तथा कार्यक्रममा आए। हामीले भनेका छौँ योजनाहरू घोषणा मात्र गर्ने, कहिल्यै कार्यान्वयन नगर्ने प्रवृत्तिको अन्त्य गरेर जुन योजना पुरा गर्न सकिन्छ त्यसमा जाउँ भन्ने खालका कुराहरू आएका छन्। यी स्वागतयोग्य कुरा छन्। यस्तो कुरामा हाम्रो अहिले नीति तथा कार्यक्रममा हाम्रो समर्थन छ। र सरकारको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ। काम जसका कारणले काम गर्ने वातावरण जनतामा राम्रो काम गर्दैछ भन्ने केही धारणाहरूको बिल्डअप होस् भन्ने हाम्रो चाहना छ।
इङ्कित गर्नुभएको मन्त्री परिषद
अहिले त पनि तत्कालै आजै त नहोला, तर सधैँ एउटै मान्छे त मन्त्री भइरहँदैन नि, चेन्ज फेन्ज हुन्छ, समयमा हुन्छ।
हेरफेर बलियो सङ्ख्याले चाहिँ पुरानै खालको उस्तै उस्तै खालको नीति कार्यक्रम चाहिँ पेस्ट गरियो भने
तपाईँलाई होइन, कतिपय कुराहरू आएका छन्। मलाई एउटा सम्झना आयो, 2023 सालमा एकजना पञ्चायतकालमा जोगमेर श्रेष्ठले रोस्टमा गर भन्नुभएछ। कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएछ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर जो होइन, अँ पा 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 भनेर भन्नुभएछ। अहिले पनि त्यही पद्धति छ, भैँसीमा बढेको छ, पाडोमा बढेको छ, कुखुरामा बढेको छ। जुन हिजोको परम्परा थियो नि त्यही कन्टिन्युटी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि छ। र बजेट अथवा कुनै पनि कार्यक्रम ल्याउँदामा जस्ताको तस्तै पारित गर्नुपर्ने हो भने यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा बिस्तारै अन्त्य गर्दै जानुपर्छ।
मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय आज व्यापक रूपमा संसदमा उठ्यो, प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा उहाँलाई पक्राउ गरियो भन्ने आरोप अमरेश कुमार सिंहले लाउनु भएको छ। यो पक्राउको विषय के हो? अब नागरिक उन्मुक्तिले सरकार छोड्ने भोलिसम्म उसले अल्टिमेटम दिएको छ,
अलिकता त्यसमा अनमेच्योरिटी पनि छ, कसको हो म भन्न चाहन्न। मैले तत्कालै राज्य व्यवस्था समितिको सभापतिको हैसियतले मैले तत्कालै त्यो समाचार सुन्ने बित्तिकै प्रहरीको प्रवक्तालाई फोन गरेँ, के भएको यो भनेर मैले सोधेँ। जुन घटना हुने बित्तिकै थियो, एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका नाताले उहाँले भन्नुभयो सर्वोच्चबाट चिठी आयो भन्नुभयो। मैले त्यसै के भने होइन, गठबन्धन दलमै हुनुहुन्थ्यो उहाँहरू, कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो। हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
योमा सरकार चुकेकै हो। त्यसो भए भन्नुपर्दा सरकार सभासद प्रधानमन्त्रीको संलग्नता छ कि छैन? गृहमन्त्री चुकेको छ कि छैन?
मलाई लाग्दैन प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो।
कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
एकजनालाई सर्वोच्चकै कर्मचारीलाई समातिएको छ, छानबिन हुँदैछ, उहाँका कुराहरू कस्ता आउँछन् त्यसलाई हेरौँ र जुनसुकै लेभलको मान्छे पनि यदि त्यसमा संलग्न रहेछ भने सरकार कारबाही गर्छ। धन्यवाद।
अब अर्को कुरा, जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको, तपाईँहरूले त राजालाई बम हानेको पार्टी पनि भन्नुभयो, अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने माग पनि भइरहेछ, उहाँलाई समितिमा बोलाउनुदेखि कारवाही गर्नसम्मको माग भइरहेछ। यो विषय के हो? कारवाही गर्न सक्ने
तपाईँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो।
होइन, तपाईँले आफै भने अब त्यो म त्यो सम्बन्ध राख्दै राख्दैन भन्ने हो।
हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको, तर प्रजातान्त्रिक अधिकारहरू खोसिए भने हामी कसैका विरुद्ध पनि जनताको अधिकार खोस्नेको पक्षमा लाग्न सक्दैनौँ भनेर हामीले भनेका हौँ। अभिव्यक्ति स्वतन्त्रता संविधान अनुसार सबैलाई छ, यो देशको पूर्व राजालाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ। तर त्यही आधारमा अहिले समितिमा ल्याउने थुन्ने काम सरकार लागे जस्तो मलाई लाग्दैन र गर्छ भन्ने मलाई त्यो विश्वास पनि छैन।
तिनकुने घटनाको चाहिँ मुख्य दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भनेर बढिरहेको।
अब कुन हुन् भनेर छानबिन भइरहेको छ। दोषी भए ज्ञानेन्द्र हुन् कि अरू हुन्, दोषी जोसुकै होस् सरकार कारबाही गर्न तयार छ। यो र त्यो भन्ने कुरा अहिले निर्क्योल आइसकेको छैन, तर केही मान्छेहरू सरकारले पक्रेको छ, कानुनी उपचारका लागि उहाँहरूसँग बयान लिने कामहरू भइरहेछ। सत्य तथ्य दिएछ, लुक्दैन। धन्यवाद।
दर्शकबिन, यो हेरिसके पश्चात अब के हुन्छ त, त्यसका लागि भोलि पर्खिनु पर्ने। नागरिक उन्मुक्ति पार्टीको अल्टिमेटम यति बेला सरकारलाई रहेको छ र यो बीचमा जसरी प्रचण्ड र केपी शर्मा ओली जो आफ्नो चेयर बीचमा राखेर मात्रै बैठक गर्थे, भेटघाट गर्थे, यसपटक त प्रचण्डसँगको भेटमा चेयर साटासाट गर्ने अवस्था आएको छ, नजिकिने अवस्था आएको छ, यति धेरै महत्त्व दिने अवस्था आएको छ। यो महत्त्व, यो चेयर सराई के का लागि आज यसले आशंका पैदा गरेको छ र अब के हुन्छ त? सरकार साथै फेरबदलको अवस्था, समीकरण फेरबदलको अवस्थामा पुगेको हो त। यो भेटभित्रको रहस्य पनि एकदम रहस्यमय बन्ने अवस्था छ। पछिल्लो समय आन्तरिक सरकारका गतिविधिलाई लिएर आन्तरिक पार्टीभित्रै, नेपाली कङ्ग्रेसभित्रै विरोध भइरहँदाखेरि, नेकपा एमाले भित्रै विभिन्न खालका प्रश्न उठिरहँदा, सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि नै प्रश्न उठिरहँदा अब यो सरकारको गतिविधि कसरी अगाडि बढ्छ त? नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र आफ्नै पार्टीभित्र असन्तुष्टि बढ्दै जाँदा अब यो सरकारका गतिविधि, यो सरकारको आयु कसरी अगाडि बढ्ला त? प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ 14 महिना बाँकी छ, सरकार कुनै पनि हालतमा ढल्दैन, 14 महिना पछाडि मैले शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ने हो, उहाँले सरकार चलाउने हो उहाँले भनिरहँदा साँच्चै यो नागरिक नेपालको राजनीतिमा इमान्दारिता अब हेर्न बाँकी छ र उहाँले के गर्नुहुन्छ र अहिले नागरिक उन्मुक्ति पार्टीले जसरी पर्खर हेरेको अवस्था गरेको छ, अब यसलाई कसरी हेर्न सकिन्छ? यस विषयमा तपाईँलाई केही भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु भन्दै हामी छुट्टिन्छौँ। नमस्कार।